रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 2856 जनामा कोरोना संक्रमण पुष्टि। उपचार खर्च बेहोर्न नसक्ने कोभिड-19 संक्रमितको उपचार निशुल्क गर्न स्वास्थ्य संस्थालाई सरकारको निर्देशन। र प्रमुखको नेपाल भ्रमणको पडकम्प जारी। नेकपाका नेता भन्छन् भेट कूटनीतिक मर्यादा विपरीत, भारतीय प्रधानमन्त्रीको दूत भएर आएको भन्ने परराष्ट्र मन्त्री ज्ञवालीको भनाइ पत्याउन गाह्रो। बडा दशैं अन्तर्गत आज नवौं दिन शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदै घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाई विशेष पूजा अर्चना। अमेरिकामा चुनावी सरगर्मी बढ्दै राष्ट्रपति ट्रम्प र प्रतिद्वन्दी बाइडन चुनावी दौडमा। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा बेंगलोरले दिएको 146 रनको लक्ष्य पछ्याएको चेन्नईको मध्यम प्रदर्शन, राजस्थान र मुम्बई पनि भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रिन्स र म पार्वता। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा मुलुकभर थप 2856 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1789 पुरुष र 1067 महिला गरी थप 2856 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 629 महिला र 906 जना पुरुष गरी 1535 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 1225 जना, भक्तपुरमा 163 जना र ललितपुरमा 147 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,58,089 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 45,572 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 3336 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 1,08,334 जना पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 5 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 847 पुगेको छ। मन्त्रालयका अनुसार आइसोलेसनमा रहने संक्रमितको संख्या 45,572 रहेको छ। हालसम्म पीसीआर विधिबाट 13,93,173 परीक्षणहरू गरिएका छन्। पछिल्लो 24 घण्टामा 12,311 पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खर्च बेहोर्न नसक्ने कोरोना संक्रमितको उपचार निशुल्क गर्न स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। मन्त्रालयले सबै सरकारी, सामुदायिक, निजी, गैर सरकारी अस्पताल र मेडिकल कलेजलाई खर्च बेहोर्न नसक्ने संक्रमितको निशुल्क उपचार गर्न निर्देशन दिएको हो। खर्चका अभावमा कुनै पनि संक्रमितलाई उपचारबाट वञ्चित गर्नु अस्पताल सेवाको मर्म र स्वास्थ्यकर्मीको आचार संहिता विपरीत हुने मन्त्रालयको भनाइ छ। कतिपय अस्पतालले कोभिड-19 संक्रमितलाई भर्ना गर्दा धरौटी माग गरेको, रकम जम्मा गर्न नसक्नेलाई उपचारबाट वञ्चित गरेको र अस्पतालले रकम जम्मा गर्न सूचना सार्वजनिक गरी खर्च बेहोर्न नसक्नेले उपचारबाट वञ्चित भएको गुनासो आएको थियो। मन्त्रालयका आइसिएस संयोजक डाक्टर गुणराज लोहनीले आज विज्ञप्ति जारी गर्दै सरकारले तोकिएका लक्षित वर्गका कोरोना संक्रमितले उपचार नगरी स्वास्थ्यमा असर पर्न गएमा अस्पताल स्वयं जिम्मेवार हुने बताउनु भएको छ। गरिब, विपन्न, अशक्त, असहाय र ज्येष्ठ नागरिकको उपचार सरकारले निशुल्क गर्ने र सोका लागि बिरामीका तर्फबाट स्वयं घोषणा भए मात्रै पनि मान्य हुने उहाँले बताउनु भएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतका रूपमा आएका रका प्रमुख सामन्त गोयललाई भेट्दा कुनै प्रोटोकल नमिचेको भन्ने परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको भनाइमा विश्वास गर्ने आधार नभएको नेताहरूले बताएका छन्। सत्तारूढ दल नेकपाकै नेताहरूले पनि भेटबारे औपचारिक जानकारी नभएको र कूटनीतिक मर्यादा विपरीतको भेटले राष्ट्रिय स्वाभिमानमा आँच पुर्याउने बताएका छन्। छिमेकीसँग सम्बन्ध सुधारकै उद्देश्यसहित गरिएको भेट भए किन पहिले लुकाइयो र अहिले अप्ठ्यारो परेपछि त्यसबारे जानकारी गराइयो भन्ने प्रतिपक्षी र सत्तापक्षकै नेताहरूको प्रश्न असान्दर्भिक भने छैन।
भारतको गुप्तचर संस्थाको प्रमुखको हैसियतले होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिनिधिको रूपमा आउनु भएको हो। दुई देश बीचमा रहेका समस्याहरूलाई समाधान गर्ने र सम्बन्धलाई चाहिँ सुदृढ गर्दै लैजाने दुई प्रधानमन्त्री बीचमा सहमति भएको थियो र त्यही सहमतिको सिलसिलामा उहाँ चाहिँ भारतीय प्रधानमन्त्रीको सन्देश लिएर आउनु भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर निकाय रका प्रमुख सामन्त गोयललाई भेटेको विषयलाई लिएर चौतर्फी आलोचना भएपछि परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्यसको बचाउमा दिनुभएको अभिव्यक्ति हो यो। तर यो भनाई सत्तारूढ नेकपाकै प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि विश्वास गर्नु भएन। श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लेख्नुभयो, प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थिति बिना उनलाई भेट्नुभएछ। हाम्रो पार्टीलाई यसबारेमा कुनै पूर्व जानकारी थिएन र पछि पनि पार्टीमा यसबारे कुनै संस्थागत एवं औपचारिक छलफल भएको छैन। उहाँले विदेशी गुप्तचर अधिकारीसँग प्रधानमन्त्रीको भेट कूटनीतिक मूल्य र आचार संहिता विपरीतको भन्दै यस्तो भेट किन भयो भनी प्रश्न गर्नुभएको छ। यस्ता कार्यले राष्ट्रिय स्वाभिमान, प्रतिष्ठा र कूटनीतिक ओज गिर्ने मात्र होइन, अन्तत राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय हितलाई कमजोर पार्ने काम हुन सक्दछ भन्ने श्रेष्ठको धारणा रहेको छ। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको बुझाइ पनि उस्तै छ। भेट सकेर गोयल फर्किएको 3 दिनपछि परराष्ट्र मन्त्रीले त्यसबारे संचार माध्यमबाट जानकारी दिनु र भेट भएको दिन प्रधानमन्त्रीको सचिवालयले केही नभन्नु अनि भोलिपल्ट भेट भएको हो भन्नु आफैले पनि यो कस्तो भेट थियो भनेर बुझ्न सजिलो भएको उहाँको तर्क छ।
उहाँ चाहिँ प्रधानमन्त्रीको दूतको रूपमा आउनु भएको थियो भन्नलाई यति दिन कसरी लाग्यो, पहिलो कुरो। त्यसबाट केही स्पष्ट हुन्छ भन्ने उहाँहरू यो टालटुल गर्ने कुरा गर्दै हुनुहुन्छ। पहिला नै परराष्ट्रका मान्छेहरूले केही थाहा छैन भनेको अवस्था हो। सामान्यतया उच्च नेतृत्वबाट विशेष दूत भएर चाहिँ आएपछि त्यो परराष्ट्र मन्त्रालयलाई पनि थाहा हुन्छ र त्यसको एउटा प्रक्रियाबाट आउँछ। त्यसकारण उहाँहरू चाहिँ सरासर झुट बोल्दै हुनुहुन्छ। त्यसकारण यो सबै यो नेपाली जनतालाई चाहिँ भ्रममा पार्ने कुरा हो। यो परराष्ट्र मन्त्रीले भनेको कुरा यो ठुलो भ्वाङ परिसकेको कुरालाई रफू गरेर चाहिँ टाल्छु भन्ने कुरा हो।
नेकपाका विदेश विभागका उपप्रमुख राम कार्की पनि गुप्तचर निकायका प्रमुख जस्तो व्यक्तिलाई दूत बनाएर पठाउने चलन नभएको बताउनुहुन्छ। सम्बन्ध चिसिएका बेला छिमेकीले पठाएकै भए पनि मान मर्दन हुने खालको भेटलाई स्वाभाविक मान्न नसकिने उहाँ सुनाउनुहुन्छ।
अब पार्टीको धारणा बुझ्नको निम्ति पार्टीको प्रवक्ताको विचार पनि बाहिर आइराखेको छ, त्यसलाई हेर्दा हुन्छ। अन्तर्राष्ट्रिय प्रचलनमा इन्भोइ भन्ने कुरा अथवा एम्बेसडर एट लार्ज भनेर जो पठाइन्छ, दूत भनेको चाहिँ खास गरेर न्युट्रल मान्छेहरूलाई पठाउने चलन छ। भर्सक त पार्टीभित्र सत्तारूढ भित्र आबद्ध मान्छेलाई पनि पठाइँदैन। कुनै प्रोफेसर, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति भएको मान्छेलाई चाहिँ इन्भोइको रूपमा पठाउने चलन छ सम्बन्ध यसरी चिसो भएको बेलामा। त आफ्नै मातहतको एकजना कर्मचारीलाई इन्भोइ बनाएर पठाए भन्ने कुरा सुन्दा त्यति राम्रो सुनिँदैन।
नेकपा प्रवक्ता श्रेष्ठकै शब्द सापटी लिने हो भने पनि कूटनीतिक इतिहासमै यो प्रकृतिको यो पहिलो घटना हो। देशको प्रधानमन्त्रीले बिना कुनै निर्धारित कार्यसूची विदेशी गुप्तचर संस्थाको अधिकारीसँग कूटनीतिक मर्यादा विपरीत समकक्षी झैं औपचारिक वार्ता यसअघि गरेका थिएनन्। कंग्रेस सहमहामन्त्री महत अहिले सबैले थाहा पाएपछि मात्रै रका प्रमुखको भेटबारे चर्चा भए पनि अन्य मुलुकका प्रतिनिधिहरूले पनि प्रधानमन्त्रीलाई प्रोटोकल विपरीत भेटिरहेको बताउनुहुन्छ। कूटनीतिक मर्यादा आफूले पालना गरे मात्रै अरूले पनि त्यसको सम्मान गर्ने महतले सुनाउनुभयो।
यो सरकारको अवधिमा कतिपय यस्ता विभिन्न देशबाट भ्रमण भएका छन्, त्यसको कुनै लेखाजोखा छैन। प्रोटोकल मिल्ने त कुरै छोड्न, त्यसको चाहिँ औचित्य प्रोटोकल हरेक हिसाबले कसैलाई थाहा पनि छैन। यो त थाहा भयो र यसमा चाहिँ हामी चाहिँ चर्चा परिचर्चा गरिराखेका छौँ, किन आयो, किन भेट भयो, के कारण हो, के उद्देश्यका साथ आएको हो भन्ने कुरो चाहिँ यो चर्चा परिचर्चा भइराखेको छ। कतिपय देशका कुन तहको को मान्छे आउँछ र प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सबैलाई भेटिराखेका हुन्छ, त्यसको अत्तो पत्तो पनि हुँदैन।
कूटनीतिक मर्यादामा रहेर सम्बन्ध सुधार गर्ने हो भने नेपाल अनुकूल स्थितिमा रहेको ठान्नुहुन्छ नेकपाका विदेश विभागका उपप्रमुख कार्की। तर आफ्नो अनुकूलतामा पनि छिमेकीले औपचारिक या अनौपचारिक रूपमा हेपाहा प्रवृत्ति देखाउने र त्यसलाई स्वीकार्नु चाहिँ कदापि ठिक नभएको उहाँ बताउनुहुन्छ।
स्वाभाविक रूपमा नेपाल अहिले सन्तुलनको विदेशी कूटनीति अख्तियार गर्न सक्ने बडा अनुकूल अवस्थामा छ। त यस्तो अवस्थामा पनि हाम्रा मित्रहरूले हामीलाई अन्डरस्टिमेट गर्दाखेरि अनि त्यो कुरालाई हामीले स्वीकार गर्दा त्यति राम्रो पर्दैन।
उखानै छ, ढाँटी कुरा काटी मिल्दैन। गोयल औपचारिक भ्रमणमा आएको भए वा दूत बनेर आएकै भए पनि त्यसबारे पहिले जानकारी नगराएबाट भ्रमणको उद्देश्य बुझ्न गाह्रो पर्दैन। पहिले केही नभन्ने र अप्ठ्यारो परेपछि परराष्ट्र मन्त्रीले बचाउ गर्नुपर्ने गरी प्रधानमन्त्रीले छिमेकी देशका गुप्तचर निकायका प्रमुखलाई भेट्नुपर्ने अवस्था किन आयो त? प्रश्न यतातिर सोझिए उत्तरका लागि पनि सरकार घोत्लिन्थ्यो होला। तर शीर्ष तहबाट पारिएको कूटनीतिक भ्वाङलाई मन्त्री स्तरबाट थेग्न भने हम्मे हम्मे नै पर्छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नवरात्रको अन्तिम दिन आज शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदैछ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाई विशेष पूजा गर्ने चलन छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। आज दशैंघट कोत लगायत विभिन्न देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा, भेडा र राँगाको बलिसहित विशेष पूजा अर्चना र दुर्गा सप्तशती पाठ गरिन्छ। पशुबलि नदिनेहरूले भने कुपिण्डो, घिरौला, मुला, काँक्रो र जटासहितको नरिवल समेत चढाउने गर्दछन्। आजका दिन बिहान कलपूर्जा, हात हतियारहरू तथा सवारीका साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा गर्ने चलन छ। नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा बाजागाजा सहित बलि दिएर जङ्गी निशान पूजा तथा कोत पूजा गर्ने चलन छ। यस वर्ष भने कोरोना भाइरसका कारण अधिकांश शक्तिपीठहरू बन्द रहेका छन्। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायत शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दथ्यो। यस वर्ष तलेजु भवानीको मन्दिर सर्वसाधारणका लागि खुला गरिएन। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर कोरोना संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुला नगरिएको हो। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा छ। बडा दशैंको नवमीको दिन मात्रै खुल्ने भएकाले आजको दिन दर्शनार्थीको भिड लाग्ने गर्दथ्यो। यसअघिका वर्षहरूमा नवमीका दिन दर्शनार्थीहरूले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए। तर कोभिड संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि खुला नगरिएको हो।
काठमाडौँ उपत्यका लगायतका स्थानमा कोभिड-19 संक्रमणको आशंकामा PCR परीक्षण गर्नेको संख्यामा कमी आएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका स्थानमा परीक्षण गराउनेको संख्यामा कमी आएको हो। टेकु अस्पतालमा घटस्थापना अघिको समयको तुलनामा परीक्षण गर्नेको संख्या घटेको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले बताउनुभयो। यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक करिब 300को संख्यामा परीक्षण हुँदै आएकामा हाल 200मा झरेको अस्पतालका निर्देशक डाक्टर रवि श्रेष्ठले बताउनुभयो। तथापि परीक्षण गर्नेको संख्या घटे पनि संक्रमित पुष्टि हुनेको अनुपात भने यथावत रहेको निर्देशक डाक्टर श्रेष्ठको भनाइ छ। यस्तै PCR परीक्षणमा सरकारले शुल्क तोके पश्चात समेत जाँच गराउनेको संख्यामा कमी आएको शुक्रराज ट्रपिकल अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले बताउनुभयो।
नेपाली कंग्रेसले यस वर्षको कोजाग्रत पूर्णिमाका दिन चियापान कार्यक्रम नगर्ने जनाएको छ। कोजाग्रत पूर्णिमाका दिन आयोजना गरिँदै आएको शुभकामना आदान प्रदान तथा चियापान समारोह कोभिड-19का कारण यो वर्ष नगरिने कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। विक्रम सम्वत 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले स्वदेश फर्केपछि 2034 सालदेखि प्रत्येक वर्ष नेपाली कंग्रेसले कोजाग्रत पूर्णिमाको दिन चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्दै आएको थियो। तर यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 संक्रमण महामारीका कारण कार्तिक 14 गते कोजाग्रत पूर्णिमाको दिन हुने शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना नगरिने मुख्य सचिव पौडेलले उल्लेख गर्नुभयो।
गुरुङ समुदायको मातृभाषा लोप हुने अवस्थामा पुगेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। घरमा मात्रै गुरुङ समुदायका पुराना पुस्ताले आफ्नो भाषामा कुरा गर्छन्, तर बोलीचाली र समुदायमा भने अन्य भाषा प्रयोग गर्दै आएका छन्। नयाँ पुस्ता पनि मातृभाषा बोल्न नरुचाउने र भाषा संरक्षणको कुनै पहल नहुँदा लोप हुने खतरा रहेको पर्वतका गुरुङ समुदायका अगुवाहरूले गुनासो गर्दै आएका छन्। थप विवरणसहित पर्वत सहकर्मी रामकृष्ण लामिछाने।
पर्वतमा सबैभन्दा बढी गुरुङ समुदायको बसोबास रहेको गाउँ कुस्मा नगरपालिका वडा नम्बर 14 आर्थर डाँडाखर्क हो। कुनै बेला 300 परिवार रहेको आर्थरमा बसाइ सरहका कारण अहिले 120 परिवार मात्रै छन्। भाषा र गुरुङको जातीय संस्कारबारे नयाँ पुस्तालाई खासै चासो छैन। बुढापाका गुरुङ भाषा जीवितै राख्ने कोसिसमा छन् भने नयाँ पुस्ता भने प्रयोग गर्न चाहँदैनन्। स्थानीय विष्णु कुमारी गुरुङ।
संरक्षण त गर्नै पर्ने हो के अरे, हराउने चिन्ता त छ नि। अब धेरै खस कुरै बोल्न लाउने धेरै प्रभावित भयो। यही चु तम भाषामा कति हामले तमला पछि पछि हाँसी चु यही तम भाषा रक जमन भम कि बिउ ngilai बेल्ले थियो डरमु।
मातृभाषाको माया र मोह लाग्ने गाउँलेहरूले आफ्नो भाषाको इतिहासमा समेत थाहा नभएको बताउँछन्। गुरुङ भाषाको लिपि छैन। लिपि नहुँदा भोलिका पुस्तालाई देखाउने कुनै इतिहास पनि नरहेको चिन्ता अर्कोतिर छ। स्थानीयले आफ्नो भाषा हराउन थालेको भन्दै संरक्षणमा सरकारवालाले चासो दिनुपर्ने माग समेत गर्दै आएका छन्। यो भाषासँग आफूहरूको मौलिकता रहेको भन्दै 75 वर्षीय अतिप्रसाद गुरुङ आफ्नो समुदायको भाषा संरक्षण गर्न स्थानीय विद्यालयमा पढाइ सुरु गर्न र सरकारले पनि यो भाषा बोल्न आकर्षित गर्ने कार्यक्रम ल्याउनु पर्ने बताउँछन्।
हामीले सबै गुरुङ भाषी जान्छ, हाम्रो छोरा नातिहरूले गुरुङ भाषी जान्ने पनि हुन लाग्यो। त्यसो भएर यो हाम्रो आफ्नो गुरुङ भाषीलाई सबैले राम्रो सिक्ने बोल्ने संरक्षण गर्न पर्ने देखियो।
गाउँमा रहेको पञ्चकोशी माविमा गुरुङ समुदायका 30 जना मात्रै विद्यार्थी छन्। विद्यार्थी अभाव र समुदायको माग नै नभएपछि विद्यालयले गुरुङ भाषाको पठन पाठन सञ्चालन गर्न सक्ने अवस्था नरहेको बताउँछन् प्रधानाध्यापक प्रकाश सापकोटा।
गुरुङ समुदाय भए पनि हाम्रो गुरुङको विद्यार्थीहरू कम छ। 270 जना विद्यार्थीमा जब 30-32 जना भन्दा हाम्रो विद्यार्थी छैन। त्यो हुँदाखेरि उनीहरूले खासै यहाँ चासो पनि आइसकेको छैन र वडाले पनि त्यसरी हामीलाई लगाउनु पर्छ भन्ने छैन। विद्यार्थीको कुरा पनि इन्ट्रेस्ट छैन। विद्यार्थीहरू चाहिँ इङ्ग्लिसतिर जाने, नेपाली हुँदै जाने र भाषा नसिक्ने हो भने लोप हुन सक्छ। त्यसको लागि चाहिँ बाबुआमाले नै जानिराखेकोले आफ्नो बच्चालाई सिकाउनुपर्छ जस्तो लाग्छ।
गुरुङ भाषाको संरक्षणका लागि काम गरिरहेको बताउँछन् कुस्मा नगरपालिका 14 का वडाध्यक्ष भीमबहादुर गुरुङ। लक्षित समुदाय अन्तर्गत कुस्मा नगरपालिकाबाट बजेटको व्यवस्थापन गर्दै सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको उनी तर्क गर्छन्।
अहिले जसरी हामी अरू भाषा बोल्छौँ, आफ्नो लोप भएको भाषालाई हामी चिन्तन गरेका छैनौँ। अनि हाम्रो हामीभन्दा अग्रजहरूले चाहिँ होइन हाम्रो भाषालाई प्राथमिकता बोल्ने सिकाउनु पर्छ भने त्यो अझै कम्तीमा सिकाउने अभियान ल्याउनु पर्छ भन्ने सोचमा छौँ हामी।
संविधानले मातृभाषाको हकको ग्यारेन्टी गरेको छ। संविधानको धारा 31 को उपधारा 5 अनुसार नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। तर पर्वतको आर्थरमा बसोबास गर्ने गुरुङ समुदायले आफ्नो मातृभाषामा अध्ययन गर्ने अधिकार पाएका छैनन्। स्थानीय सरकारलाई स्थानीय भाषामा पाठ्यक्रम बनाउने अधिकार पनि छ। तर कुस्मा नगरपालिकाले स्थानीय शिक्षा ऐन बनाए पनि स्थानीय जातको भाषा पढाउने गरी पाठ्यक्रम तयार पारेको छैन। गुरुङ भाषा संरक्षणमा चासो नहुँदा लोप हुने खतरा देखिन थालेको जानकारहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि पाँच थरको याङबड गाउँपालिका 5 थर्पुमा देखाउन थालेको निशान उत्सव इतिहासमै पहिलो पटक स्थगन भएको छ। राज्य एकीकरण क्रममा पूर्वमा राज्य गरेर बसेका लिम्बुवानका सेनासँग भएको लडाईँमा चौथो पटकसम्म जित हार नभएपछि सम्झौता गरेको ताम्रपत्रसँगै उपहारका रूपमा उपलब्ध गराएका दुईवटा निशान नचाउने उत्सव कोरोना भाइरसको संक्रमण फैलने त्रासका कारण 247 वर्षपछि पहिलो पटक रोकिएको हो।
नवलपरासीको गैडाकोटमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय गैडाकोटका अनुसार गैडाकोट स्थित थुम्सीमा भएको दुर्घटनामा बाराका 25 वर्षीय गौतम चौधरीको मृत्यु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। विश्वव्यापी फैलिएको कोरोना भाइरसको महामारीका कारण सङ्खुवासभाको रुद्राक्ष व्यवसाय संकटमा परेको छ। लामो समयसम्मको लकडाउन र पटक पटकको निषेधाज्ञाका कारण चिनिया व्यापारी नआउँदा 2 अर्ब रुपैयाँ भन्दा बढीको रुद्राक्ष बिक्री हुन पाएका छैनन्। रुद्राक्ष टिप्ने समय बितिसक्दा पनि जिल्लाका किसानले रुद्राक्ष झारेका छैनन्। विशेष गरी साउन र भदौमा टिपेर बिक्री भइसक्ने रुद्राक्ष यो वर्ष कोरोना महामारीका कारण सिर्जित समस्याले गर्दा अहिलेसम्म टिप्न नपाएको किसानहरूले बताएका छन्। सङ्खुवासभाका विभिन्न स्थानमा फलेका 5 र 6 मुखे रुद्राक्ष मुख्यतया चीनमा निर्यात हुन्छन्। तर महामारीका कारण यसपालि त्यहाँबाट अहिलेसम्म व्यापारी नआएको किसानहरू बताउँछन्। गत वर्ष रुद्राक्ष व्यापारबाट राम्रो आमदानी गरेका व्यवसायीमा यस पटक लगानी डुब्ने चिन्तामा छन्।
गत वर्ष 100 भन्दा बढी चिनिया व्यापारीले सङ्खुवासभाबाट 2 अर्ब बराबरको रुद्राक्ष खरिद गरेको रुद्राक्ष व्यवसायी संघले जनाएको छ। धेरै परिश्रम, गोडमेल र मलजल गर्नु नपर्ने तथा बजार मूल्य पनि राम्रै पाउने भएपछि खेतीयोग्य जमिन मासेर रुद्राक्ष खेती लगाएका कृषक व्यापारी नआएपछि अब के गर्ने भन्ने अन्यलमा छन्।
अब मुलुक बाहिरको प्रसङ्ग। राष्ट्रपति निर्वाचनलाई लिएर अमेरिकामा चुनावी अभियान तीव्र हुँदै गएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडा राज्यमा अर्ली भोटिङ गरेर 3वटा राज्यको चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। उत्तरी क्यारोलिनिया, ओहायो र विस्कन्सिन राज्यको सभामा उहाँले डेमोक्रेटिक उम्मेद्वार जो बाइडेनलाई पछि छोड्ने दावी गर्नुभयो। उहाँले कोरोना महामारीलाई विरोधीले चुनावी हतियार बनाएको भन्दै खण्डन समेत गर्नुभएको छ। आफू अमेरिकी मतदाताको मनमा रहेको दावी ट्रम्पको थियो, तर राष्ट्रिय सर्वेक्षणले बाइडेन अझै ट्रम्पभन्दा अघि देखाएको छ। बाइडेनले पनि पेन्सिलभेनियाको चुनावी सभालाई सम्बोधन गर्नुभएको छ। कोरोना महामारीका कारण अमेरिकी चुनाव पनि प्रभावित भएको छ। यसपटक झण्डै 5 करोड 70 लाखले अर्ली भोटिङ गरिसकेका छन्। अमेरिकामा आगामी नोभेम्बर 3 मा राष्ट्रपति निर्वाचनका लागि मतदान हुँदैछ। त्यसैले पनि पछिल्ला समय अमेरिकामा चुनावी सरगर्मी बढ्दो छ। चुनावी सर्वेक्षणले जो बाइडेनलाई ट्रम्पभन्दा 8 अङ्कले अघि देखाएको छ, तर स्विङ स्टेटमा दुई बीचको टक्कर रहेकाले नतिजा चुनावी सर्वेक्षणभन्दा फरक पनि हुन सक्ने आंकलन गरिएको छ।
अफगानिस्तानको सुरक्षा फौजको कारबाहीमा अलकायदाका वरिष्ठ नेता अबु मुसिन अल मस्री मारिएका छन्। अफगानिस्तानको राष्ट्रिय सुरक्षा निर्देशनालयले ट्वीट गर्दै सुरक्षा कारबाहीमा मारिएको जनाएको अल जजिराले उल्लेख गरेको छ। मस्री अमेरिकी गुप्तचर निकाय एफबीआईको मोस्ट वान्टेड व्यक्तिको सूचीमा थिए। उनीमाथि अमेरिकामा आतंकवादी क्रियाकलापमा संलग्न समूह र संगठनलाई सहयोग गरेको आरोप लाग्दै आएको थियो। धाजनी प्रान्तमा अलकायदामाथि गरिएको विशेष कारबाहीमा मारिएको मर्सनी अलकायदाका दोस्रो नेता भएको बताइएको छ। उनी इजिप्टका नागरिक हुन्। हुसाम अब्दुल रौफका नामले समेत चिनिने उनी विरुद्ध अमेरिकाले सन् 2018 को डिसेम्बरमा पक्राउ पुर्जी जारी गरेको थियो।
अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको 44औं खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले चेन्नई सुपर किङ्स सामु 146 रनको मध्यम चुनौती प्रस्तुत गरेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङमा उत्रिएको बेङ्गलोरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 145 रन जोडेको थियो। सामान्य सुरुवात गरेको बेङ्गलोरको इनिङ्स कप्तान विराट कोहली र एबी डिभिलियर्सले उकासेका थिए। दुवैले तेस्रो विकेटका लागि 72 रनको साझेदारी गर्दै 82 रनको साझेदारी गर्दै टोलीलाई मध्यम एक फलसम्म पुर्याएका हुन्। कप्तान कोहलीले सर्वाधिक 50 रन बनाएको बेङ्गलोरको इनिङ्समा एबी डिभिलियर्सले 39 र देवदत्त पाडिकलले 22 रन बनाए। एरोन फिन्सले 15 रन जोडे। चेन्नईका सामु कुरानले 3 तथा दीपक चहारले 2 विकेट लिए। मिचेल सान्टनरले 1 विकेट चट्काए। अहिले बेङ्गलोरले दिएको 146 रनको चुनौती पाएको चेन्नईले जवाफी ब्याटिङ गरिरहेको छ। उसले यो खबर तयार पार्दासम्म 18.4 ओभर खेल्दा 2 विकेटको क्षतिमा 150 रन बनाएको छ। खेलमा बेङ्गलोर 8औं र चेन्नई चौथो जितको खोजीमा मैदान उत्रिएका छन्।
इङ्ग्लिस प्रिमियरसिपमा आज राति 8औं स्थानको आर्सनल र 7औं स्थानको लेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। गृह मैदानमा लेस्टरलाई हराएर अङ्क तालिका सुधार गर्ने लक्ष्यमा आर्सनल हुनेछ। आर्सनलले 5 खेलमा 9 अङ्क जोडेको छ। लेस्टरलाई हराउन आर्सनललाई सहज छैन। यो सिजन बलियो बन्दै आएको लेस्टर पनि हार मान्नेवाला छैन। आजको जितले उसलाई शीर्ष 4 भित्र पार्ने भएकाले ऊ मौका खेर फाल्ने पक्षमा छैन। 5 खेलमा 9 अङ्क जोडेको लेस्टरलाई आज स्ट्राइकर जेमी भार्डीको अभाव खड्किन सक्छ। त्यस्तै आर्सनलका विलियम र डानी सेवालोसले पनि आजको खेल गुमाउनेछन्। लिगमै आज एभर्टनले साउथ ह्याम्पटनसँग प्रतिस्पर्धा गर्दैछ। साउथ ह्याम्पटनको गृह मैदानमा जित हात पार्दै एभर्टन शीर्षता कायम राख्न चाहन्छ। जारी सिजन उच्च फर्ममा देखिएको एभर्टनले लय कायम राखे साउथ ह्याम्पटनलाई हराउन गाह्रो छैन। एभर्टनले 5 खेलमा 13 अङ्क जोडेको छ। साउथ ह्याम्पटन भने 7 अङ्क जोड्दै 13औं स्थानमा छ। आजै रातिको अर्को खेलमा न्यू क्यासल युनाइटेडले ओल्भरह्याम्पटनलाई प्रतिद्वन्दी पाएको छ। न्यू क्यासल 7 अङ्कमा 14औं स्थानमा छ। ओल्भरह्याम्पटन 9 अङ्कमा तालिकाको 9औं स्थानमा छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 2856 जनामा कोरोना संक्रमण पुष्टि। उपचार खर्च बेहोर्न नसक्ने कोभिड-19 संक्रमितको उपचार निशुल्क गर्न स्वास्थ्य संस्थालाई सरकारको निर्देशन।
र प्रमुखको नेपाल भ्रमणको पराकम्प जारी। नेकपाकै नेता भन्छन् भेट कूटनीतिक मर्यादा विपरीत। भारतीय प्रधानमन्त्रीको दूत भएर आएको भन्ने परराष्ट्र मन्त्री गेवालीको भनाई पत्याउन गाह्रो। बडा दशैं अन्तर्गत आज नवौं दिन शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइँदै घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा चढाई विशेष पूजा अर्चना। अमेरिकामा चुनावी सरगर्मी बढ्दै राष्ट्रपति ट्रम्प र प्रतिद्वन्दी बाइडन चुनावी दौडमा। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा बेङ्गलोरले दिएको 146 रनको लक्ष्य पछ्याएको चेन्नईको मध्यम प्रदर्शन, राजस्थान र मुम्बई पनि भिड्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई प्रिन्स र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।